13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना बितिसकेको छ, तर प्रहरीले अहिलेसम्म अपराधी नै पत्ता लगाउन सकेन। न्याय नपाउँदा निर्मलाका बाबु मानसिक रूपमा विक्षिप्त भई अस्पतालमा छन्। त्यही कारण पीडित परिवारलाई न्याय दिलाउन नागरिक तहमा आवाज बुलन्द गर्ने क्रम बढिरहेको छ।
साउन 11 गते कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो र आजसम्म पनि घटनाका आरोपीलाई पक्राउ गर्न नसकेपछि कञ्चनपुरबाट निर्मला परिवारको न्यायका लागि आवाज काठमाडौँसम्म आइपुगेको छ। हामी देख्न सक्छौँ विभिन्न व्यक्तिहरू अहिले निर्मला पन्तको न्यायका लागि, उनको परिवारको न्यायका लागि काठमाडौँको माइतीघर मण्डलामा आवाज उठाइरहेका छन्। यो बीचमा प्रहरीले थुप्रै अनुसन्धान गर्यो। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टसहित प्रहरी निरीक्षकलाई समेत सेवाबाट बर्खास्त गरियो र उनीहरूको डिएनए परीक्षण समेत गर्न सक्ने सरकारी संयन्त्रले अपराधी भने पत्ता लगाउन सकेको छैन, कारवाहीको दायरामा ल्याउन सकेको छैन।
निर्मलाको निम्ति न्याय भन्दै सडकमा आवाज उठाउन आउनेहरू विरुद्ध खनिनु, पोस्टर टाँस्नेहरूलाई समात्नु, यो त उहाँहरू निकै नर्भस भइसक्नुभयो। उहाँहरू कसको संरक्षणमा हुनुहुन्छ, कसको संरक्षण गरिराख्नु भएको छ भन्ने एकदम टटकारो प्रश्न उठिसकेको छ।
कतिपय अपराधका जानकारहरूले, अपराध मामलाका जानकारहरूले, अनुसन्धानका विज्ञहरूले भन्ने गरेका छन् निर्मला पन्तका वास्तविक अपराधी पत्ता नलागे पनि त्यो घटनाको प्रमाण लुकाउन अथवा दोषी उम्काउन सहयोग गर्नेहरूलाई समेत अनुसन्धानको दायरामा ल्याएर मुद्दा चलाउन सकिन्थ्यो, तर अहिलेसम्म त्यो पनि गरेको छैन सरकारी संयन्त्र अर्थात् प्रहरीले। र यो आवाज आज काठमाडौँसम्म आइपुगेकोले पनि हामी बुझ्न सक्छौँ कि निर्मला पन्तको न्यायका लागि आम नागरिकले कतिसम्म संवेदनशीलताका साथ आवाज उठाइरहेका छन्।
यो निर्मलाका हत्यारा, बलात्कारी हत्यारा कानुनी कठघरामा नआउने बेलासम्म हामीले हाम्रा आन्दोलनहरू जारी राख्नेछौँ।
घटनाका प्रमाण नष्ट गर्ने र अपराधीलाई जोगाउन खोज्ने सहयोगीलाई समेत पक्राउ गरेर कारबाहीको दायरामा ल्याउन सक्थ्यो, उनीहरूमाथि मुद्दा चलाउन सक्थ्यो। त्यति तदारुकता नदेखाउनुले पनि निर्मला पन्तको परिवारले न्याय पाउनेमा आशंका जन्मिएको छ। यदि निर्मला पन्तको परिवारले न्याय नपाए राज्यमाथि नागरिकको भरोसा टुट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।